यो मैले बुझेअनुसार म गाउँपालिकामा चाहिँ कार्यपालिका सदस्य भएर निर्वाचित भएर आइसकेपछि मैले यसो यो मालिका गाउँपालिकाको खानेपानीको चाहिँ स्थिति बुझ्दाखेरि एकदमै नाजुक स्थिति थियो हैन। तर पहिला चाहिँ विभिन्न सङ्घ संस्थाहरूले वास अनि यस्ता कार्यक्रमहरू चाहिँ यो मालिका गाउँपालिका हिजो गाविस हुने बेलामा चाहिँ भित्रे पनि यो खानेपानीको चाहिँ पहुँचबाट चाहिँ धेरै चाहिँ घरधुरीहरू चाहिँ मालिका गाउँपालिकाका बासिन्दाहरू चाहिँ अलिकति चाहिँ खानेपानीदेखि चाहिँ त्यति साह्रै चाहिँ लाभान्वित भएको चाहिँ देखिएन। त्यसपछि हामीले चाहिँ तत्काल त्यो बेलामा चाहिँ नेवा भन्ने एउटा संस्था थियो, उसँग चाहिँ सहकार्य गरेर उसको 60%, गाउँपालिकाको 30% र 10% त्यहाँ चाहिँ के अरे स्थानीयले चाहिँ 10% जनश्रमदान गर्नुपर्ने भएको एक खालको चाहिँ नेवा भन्ने संस्थासँग हाम्रो गाउँपालिकाले चाहिँ सम्झौता गर्यो। र त्यसपछि चाहिँ मालिका गाउँपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 7 नम्बर वडामा चाहिँ हामीले चाहिँ यो जुन नेवा भन्ने संस्था, खानेपानी नेवा भन्ने एउटा संस्थासँग सहकार्य गरेर प्रत्येक घरमा चाहिँ एक घर एक धारा खानेपानीको चाहिँ आयोजना चाहिँ गरेको छौँ। र मैले अहिले यो पछिल्लो समयमा चाहिँ यो अहिले चाहिँ यो जुन अनुगमनमा चाहिँ यहाँको खानेपानीको स्थिति के छ भन्ने कुरा गर्दै गर्दाखेरि धेरै चाहिँ यो नेवासँग चाहिँ हामीले चाहिँ साझेदारी कार्यक्रमको चाहिँ एकदमै राम्रो भयो, लाभान्वित पनि भयो। उनीहरूको चाहिँ त्यहाँ गएर स्थानीयवासीको त्यहाँको जनताको चाहिँ जीविकासँग चाहिँ जोडिने कुराहरूमा चाहिँ के खानेपानी चाहिँ व्यापक रूपमा चाहिँ सर्वस्व रूपमा चाहिँ पुगेको छ। तर के हो भने अब अहिले यो आधारभूत केही ठाउँ, केही टोलहरू, केही घरहरूमा चाहिँ छुटेको छ भने सम्बन्धित ठाउँका चाहिँ जनताले त्यहाँको वडामा गएर वडा अध्यक्षसँग मार्फत चाहिँ ल हामीलाई चाहिँ खानेपानीको समस्या भयो, तपाईँले ती सबै ठाउँमा गरेको भने हाम्रो यो यो टोलमा चाहिँ छुट्यो भनेर चाहिँ एकचोटि वडामा आउनुभयो भने हामी अब आगामी कार्यपालिकाको बजेट बनाउने बेलामा कम्तीमा पनि अब के अरे यो मालिका गाउँपालिकाका चाहिँ बासिन्दाहरूलाई खानेपानीको चाहिँ पहुँचमा चाहिँ राख्नेछौँ भन्ने चाहिँ छ।
खानेपानी हामीले पहिला यो एक घर एक धारा खानेपानी नआउँदा बेला हामीलाई समस्या के थियो भने पब्लिक धारा थियो होइन, एउटा धारामा हामीले लगभग लगभग 10-15 जनाले भर्ने भएको हुनाले हामीले भन्ने समयमा पानी भरेर अनि हामी घरमा पुग्न पाउँदैनथ्यौँ। हामीले डोकोमा गाग्रीमा पानी बोकेर जाँदा हामीलाई कम्तीमा पनि एक बिहानमा मैले मेरो सेधाराको कुरा गर्छु, मेरो बस्तीबाट पानी लिन जाँदाखेरि लगभग लगभग 20 मिनट लाग्थ्यो। तर एकजनाको 20 मिनट लाग्छ भने मेरो टोलमा 40 जना छौँ, 40 जनाको 20 मिनट जोड्दाखेरि हामीलाई समयको पनि धेरै बर्बाद हुन्थ्यो होइन। अनि के गाह्रो हुन्थ्यो बोकेर आउनुपर्ने। अनि कुनै बेला नानीहरू गयो भने नानीहरूले गाग्री पल्टाउने अनि गेलिन जर्किन पल्टाउने, रुझेर आउने धेरै समस्याहरू थिए। तर अहिले चाहिँ खानेपानी एक घर एक धारा भएको हुनाले हामी एकदमै खुसी छौँ। हाम्रो नानीहरू पनि सफा सुग्घरमा छन्। र विशेष गरेर के थियो भने एक घर एक धारा नहुँदा बेला हाम्रो टोयलेटहरू चाहिँ एउटा कार्यक्रम त आयो, खुल्ला दिशामुक्त त आयो, तर पानी नभएको हुनाले टोयलेट पनि कतिचोटि फोहोर हुन्थ्यो होइन। भरेर ल्याउने, भरेर ल्याउँदा बेला अब खाने पो हो कि टोयलेटमा हाल्ने हो कि समस्या थियो भने अहिले चाहिँ एक घर एक धारा भएको हुनाले टोयलेट पनि सफा छन् होइन, बच्चा बच्चीलाई पनि नुहाइधुवाइ गर्नलाई पनि सफा छन्। र अघि नै मैले भनिसकेँ हाम्रो कति ठाउँमा दिदीबहिनीहरू चाहिँ बलात्कृत भएका छन् पानी भर्न जाँदा होइन, असुरक्षित थिए। अहिले चाहिँ हामीले पहिला कुवा अनि कुलोको पानी खान्थ्यौँ, त्यसमा कति हामीले फोहोर मैलाहरू पनि खाइयो होला। कुवामा हामीले भर्दै गर्दाखेरि झरी बादल गर्दाखेरि धमिलो भएर हामीले त्यस्तै पनि हामीले पानी खाइयो होला। तर हाम्रो अहिले जुन एक घर एक धारा भन्ने हाम्रो स्थानीय सरकार र हाम्रो आदरणीय हाम्रो माननीयज्यूहरूले चाहिँ पहल गरेर अहिले एक घर एक धारा पानी सम्पन्न भएको छ।
राम्रो भयो ढैलामा पानी।
पहिला कहाँबाट ल्याउनुहुन्थ्यो नि?
ऊ माथिको रुखको जराबाट
बोकेर ल्याउनु पर्थ्यो, पालो लाग्नु पर्थ्यो होला।
अब नेवा र स्थानीय बासिन्दाहरू र हाम्रो मालिका गाउँपालिका त्रिपक्षीय अब तपाईँको खानेपानी बृहत खानेपानी आयोजनामा चाहिँ हामी चाहिँ विभिन्न अब टोलहरूमा गरी जेमा घाङ्ले पानी, ठुलो रुम, त्यस पछाडि कलाट भनारी, त्यस पछाडि धुलबाङ अनि खबाङ सेरधारा अनि बिलबाङ गरी चाहिँ हामीले चाहिँ 770-80 घरधुरीलाई चाहिँ हामी चाहिँ एक घर एक धारा निर्माण गरेका छौँ। त्यसमा पनि अब करिब अब त्रिपक्षीय अब लगानीमा चाहिँ करिब 3 करोड हाराहारीको चाहिँ बजेटमा चाहिँ लगानी भएको छ। यसमा अब सम्पूर्ण अब यहाँ चाहिँ अब स्थानीय बासिन्दालाई चाहिँ एक घर एक धारा भएको छ र त्यसमा चाहिँ अब सबै अब हामी चाहिँ खुसीका साथ हामी चाहिँ हिजो पब्लिक धारा अबमा चाहिँ प्रयोग गर्न पर्थ्यो, अहिले चाहिँ तपाईँको चाहिँ एक घर एक धारा भएको छ। यसमा चाहिँ स्थानीय अब तपाईँको उपभोक्ता समितिले पनि धेरै योगदान दिनुभएको छ, विभिन्न उपभोक्ता समितिहरूले र त्यसै।